म्युजिक स्टोर नेपाल प्राली प्रस्तुत गर्दछ। मजाको गफ खुलेर भन्नुस्। नमस्ते। कार्यक्रम मजाको गफ खुलेर भन्नुस्मा आज हामीसँग निर्माता प्रोड्युसर राजेन्द्र ढकाल राहुलजी हुनुहुन्छ। उहाँसँग छोटो कुराकानी गरौँ। राहुलजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय अहिले एउटा हामीले म्युजिक भिडियो टुर 2074 लिएर चाहिँ पूर्वको विभिन्न ठाउँहरूमा हामी जाँदैछौँ। त्यसकै लागि अहिले हामी होमवर्कमा छौँ। त्यसकै कार्यलाई अगाडि बढाउने कामहरू हामीबाट भइरहेछ।
अस्ति 3 दिन अगाडि पनि तपाईँहरूको प्रेस मिट भएको थियो, त्यो पनि अलिकति मैले तपाईँहरूको मिडियामा ल्याइसकेको थिएँ। विस्तृत रूपमा खोलिदिनु न, के हो त्यसको, त्यो म्युजिक भिडियो टुर के हो त आखिर त्यो?
यो म्युजिक भिडियो टुर भन्ने बित्तिकै सबैलाई थाहा नै भइसक्यो होला। म्युजिक भिडियो टुर भनेको हामी केही गीतहरूलाई लिएर केही म्युजिक भिडियो सुटिङ गर्नको लागि विभिन्न ठाउँमा जाँदैछ र त्यसको लागि सानो भेटघाट कार्यक्रम, प्रेस मिटै भन्दा नि सानो भेटघाट कार्यक्रम ग्यादरिङ जुन हामीले 3 दिन अगाडि गरेका थियौँ, त्यसैको लागि चाहिँ हाम्रो के अरे दर्शकहरूले थाहा पाउन् भनेर हामीले सानो एउटा कार्यक्रम राखेको थियौँ। त्यही नै थियो हाम्रो प्रेस मिट, सानो प्रेस मिट।
अनि त्यो म्युजिक भिडियो टुर 2074, त्यसको बारेमा पनि केही अलिकति खोलिदिनुहुन्थ्यो कि?
म्युजिक भिडियो टुर 2074को बारेमा भन्नुपर्दाखेरि अहिले काठमाडौँमा म्युजिक भिडियोहरू यति धेरै मात्रामा बनिरहेको छन् र जुन ठाउँमा खिचिएको हुन्छ एकै ठाउँमा, एउटै कोठामा, एउटै घरमा गुम्सिएर खिचिरहेको हुन्छन् र हामीले चाहिँ अलि यसलाई फरक मात्राले चाहिँ यो गरौँ भन्ने उद्देश्यले बाहिर एउटै गीतले पनि धेरै लोकेसन पाओस् र नेपालको एउटा टुरिस्ट एरियाहरू जुन एउटा गीतले नेपालमा यस्तो यस्तो ठाउँ रहेछ, यस्तो यस्तो ठाउँ घुम्ने ठाउँ छ भनेर त्यो गीतले पनि हाम्रो दर्शकहरूलाई, हाम्रो नेपालीहरूलाई साथसाथै विदेशमा पनि यस्तो यस्तो ठाउँ रहेछ, यो गीतमा यति राम्रो राम्रो ठाउँ छ भनेर यो टुर भन्ने बित्तिकै धेरै ठाउँ, धेरै ठाउँमा एउटै गीतको धेरै ठाउँमा सुट गरौँ भन्ने उद्देश्यले हामीले यो टुर।
अनि कतिवटा जति गीत लिएर जाँदै हुनुहुन्छ तपाईँहरूले?
हामीले 10वटा गीत लिएर जाँदैछौँ।
10वटा गीतमा तपाईँहरूसँग जम्मा जम्मी मोडल कतिजना हुनुहुन्छ?
मोडलको कुरा गर्ने बेलामा अहिलेसम्म हामीले 2जना लेडिज 3जना जेन्ट्स फाइनल गरेको छौँ। त्यो दिनसम्म हामी जाने दिनसम्म 1-2 जना प्लस हुन सक्छन्।
भनेपछि तपाईँहरूसँग अहिले जम्मा 5जना मोडलहरू हुनुहुन्छ। तपाईँहरूले यस टुरलाई कतिसम्मको बजेटको एउटा हुन्छ नि, एउटा कार्य ढाँचा हुन्छ नि, कतिसम्मको तय गर्नु भएको छ?
यसको बजेटको बारेमा भन्नुपर्दाखेरि यति उति नभनौँ, तर नेपालमा बनिरहेको अहिले नर्मल फिल्मको आधी बजेट यो म्युजिक भिडियोलाई चाहिँ छुटिएको छ।
भनेपछि जे होस्, फिल्म हाम्रो लगभग फिल्मको भन्दा आज आधा बजेटले 10वटा म्युजिक भिडियो गरेर आउने तपाईँहरूको मतलब तयारीमा हुनुहुन्छ।
हजुर।
अनि यस म्युजिक भिडियोमा निर्देशन कसको रहनेछ, सहनिर्देशन, छायाङ्कन, त्यसको बारेमा पनि अलिकति केही खोलिदिनुहुन्थ्यो कि?
यसमा प्रोड्युसरको रूपमा मेरो साथमा एकजना सिजन केसीज्यू हुनुहुन्छ, सिजन भाइ, र यसको डिरेक्टर सर हुनुहुन्छ हाम्रो विजयराज भुर्तेल, र हाम्रो यसमा राज केसीजीले पनि डेब्यु निर्देशक गर्दै हुनुहुन्छ र क्यामेरामा हुनुहुन्छ हाम्रो दिपक अधिकारी। यसरी हाम्रो लाइटमा हुनुहुन्छ, असिस्टेन्ट क्यामेरामा हुनुहुन्छ हाम्रो सिजन भाइ अर्को। हाम्रो टिम यति नै छ।
भनेपछि तपाईँहरू जे होस् एउटा जम्बो टिम लिएर चाहिँ पूर्वतिर लाग्दै हुनुहुन्छ।
एउटा जम्बो टिम नै हुन्छ। लगभग एउटा फिल्ममा जति फिल्म युनिटमा जति टिम हुन्छ त्यति नै टिम हाम्रो यो टुरमा छन्।
भनेपछि कति दिनको टार्गेट राख्नु भएको छ यहाँहरूले त्यो म्युजिक भिडियो सुटिङ टुरलाई?
हामीले यो म्युजिक भिडियो सुटिङ टुरलाई कम्तीमा 15 दिनको राखेका छौँ। हामी यहाँबाट चैत्र महिनाको 23 गते सुटिङको लागि काठमाडौँबाट मुभ हुनेछौँ र काठमाडौँ फर्किने बेलामा वैशाखको 8 गतेसम्म हामी फर्किने टार्गेट बोकेका छौँ।
भनेपछि यसको लागि तपाईँले जाँदा लोकेसन कुन बाटोबाट जाँदै हुनुहुन्छ र कुन बाटोबाट आउँदै हुनुहुन्छ, के लोकेसनको बारेमा पनि अलिकति विस्तृत खुलाइदिनु होला।
लोकेसनको बारेमा भन्नुपर्दा हामीले यहाँबाट जाने बेलामा सिन्धुली, जुन सिन्धुली खुर्कोटको बाटो जाँदैछौँ, सिन्धुली खिचेर हामी इलाम जान्छौँ। इलामको माइपोखरी, इलामको दुर्गम दुर्गम ठाउँ, इलामको एकदम रमणीय जुन कन्याम छ, चिया बगानहरू छ, हामी त्यहाँ खिचिसके पछाडि हामी फेरि पूर्वकै बिटामोड, जुन बिटामोडमा तालतलैया, जस्तै अब कोशी टप्पु भयो, हाम्रो कोशीको धरान भयो, भेडेटार भयो, इटहरी, सिमसार क्षेत्रहरू हामी हुँदै चितवन नारायणघाट खिचेर हामी लास्टमा मलेखुसम्म खिचेर काठमाडौँ फर्किन्छौँ।
यो त भयो म्युजिक भिडियो टुरको बारेमा। अब हामी फेरि तपाईँको पुरानो कामतिर जान चाहन्छौँ, फिल्मी जगतमा। तपाईँले अहिलेसम्म कति फिल्मलाई निर्माण गरिसक्नु भएको छ, यो बारेमा पनि अलिकति दर्शकहरूलाई केही खुलाइदिनुहुन्थ्यो कि?
मैले अहिलेसम्म थोरै मात्रामा निर्माण गरेको छु, लगभग 2-3वटा निर्माण गरेको छु र अब मेरो छिटै नै हलमा पनि फिल्म आउँदैछ र छिटै अर्को फिल्मको तयारीमा पनि हामी छौँ।
तपाईँको योभन्दा अगाडिको फिल्मको नामहरू पनि एकचोटि दर्शकलाई भनिदिनुहोस् र सँगसँगै तपाईँको हलमा आउन लागेको फिल्मको नाम पनि एकचोटि दर्शकलाई भनिदिनु भयो भने पक्कै पनि दर्शकहरू त्यो फिल्म हेर्न हलमा पुग्नुहुन्थ्यो।
मैले योभन्दा अगाडि आफूले काम गरेको मुभी भन्नु पर्दाखेरि नाइ नभन्नु ल 4 र अब तत्कालै हलमा आउने मुभी भनेको गन्तव्य। गन्तव्य चाहिँ अब छिटै नै अल नेपाल रिलिज हुँदैछ।
अब अल नेपाल रिलिज हुँदैछ गन्तव्य, यहाँलाई शुभकामना छ, फिल्म राम्रो चलोस्। र अब तपाईँले निर्माण गर्न लागेको चलचित्रको बारेमा पनि केही थोरै भन्न मिल्छ भने हाम्रो दर्शकहरूलाई सुनाइदिनु होला।
अब निर्माण गर्न लागेको चलचित्रको नाम चाहिँ नखुलौँ, किनभने नाम अहिले नखुलाइहालौँ होइन, तर छिटै नै एउटा लभ स्टोरी मुभी हामी चाहिँ लिएर सुटमा जाँदैछौँ। यो म्युजिक टुर 2074 पछाडि नै हाम्रो यसको कार्य अगाडि बढ्छ।
भनेपछि त्यो चलचित्रको कथावस्तुहरू, आर्टिस्टहरू सबैजना फिक्स भइसकेको हो?
लगभग लगभग हामी फिक्स गर्दैछौँ।
अन्तिम चरणमा हुँदैछ फिक्सको तयारी?
हाम्रो अहिले स्क्रिप्ट कार्य भइरहेछ। स्क्रिप्ट कार्य चाहिँ लगभग सकिसकेको छ र अब कलाकार सेलेक्सन हुँदैछ।
अनि अर्को पनि कुरा सुनिन आउँछ, राजेन्द्र ढकाल राहुलजीको अर्को पनि अर्को व्यवसाय छ भन्ने कुरा सुनिएको छ। त्यो व्यवसायको बारेमा पनि केही खुलाउनु मिल्छ भने दर्शकहरूले चाहिँ तपाईँको बारेमा चाहिँ बढी जान्न चाहनुहुन्छ, त्यसैले त्यो कुरा पनि खोलिदिनु मिल्छ भने खोलिदिनुहोस्।
अर्को व्यवसाय त हुनै पर्यो, नत्र नेपाली फिल्म इन्डस्ट्रिजमा टिक्न अलिकति गाह्रो छ। अर्को व्यवसाय छ आरडी स्टोर, जहाँ चाहिँ यो ह्यान्डिक्राफ्टहरू सम्बन्धी यो टुरिस्ट एरियाहरूमा जाने सामान जस्तो कि अब जस्तै रुद्राक्षहरू भयो, फोटो फ्रेमहरू भयो, यी आदि इत्यादि सामानहरूको म सेल गर्छु। होलसेलको काम छ।
भनेपछि ह्यान्डक्राफ्ट सम्बन्धी पनि काममा चाहिँ व्यस्त हुनुहुन्छ?
बिजी नै छु, अहिले सिजन पनि छ।
तपाईँले अहिलेसम्म कतिजनालाई रोजगार दिनुभएको छ त ह्यान्डक्राफ्टबाट?
अब यतिजनालाई भन्नुभन्दा नि तत्काल चाहिँ अहिले मेरो काम चाहिँ एकजना साथीले भाइले सम्हालिराख्नु भएको छ र मैले सामान दिने ग्राहकहरू अब जस्तै अब मैले रोजगारै दिएको र भन्न मिल्दैन, तर मैले सामान दिने ग्राहकहरू चाहिँ तपाईँको लगभग नेपालको 45वटा जिल्लामा छन् भन्नाले अब मैले सामान चाहिँ जस धेरैलाई नै दिन्छु।
भनेपछि फिल्मी जगतबाट पनि पैसा कमाइरहनु भएको छ, ह्यान्डक्राफ्टबाट पनि पैसा कमाइरहनु भएको छ।
त्योसम्म नहुने, ह्यान्डिक्राफ्ट जगतबाट कमाइरहेको छु, फिल्मी जगतमा चाहिँ उडाइरहेको छु चाहिँ भन्नु पर्ला।
भनेपछि के फिल्मबाट चाहिँ पैसा कमाइन्छ भन्ने त धेरै न्युजमा आइरहेको छ, तपाईँले पनि त पक्कै कमाउनु भएको छ होला।
होइन, कमाइएको पनि छ, डुबाइएको पनि छ। यो फिल्म भनेको अब एउटा जुवा जस्तो हो, कहिले जितिन्छ कहिले हारिन्छ।
मजाको गफ खुलेर भन्नुहोस्। मजाको गफ अब खुलेर भन्नुहोस्। खुलेर भन्नुहोस्मा 5वटा प्रश्न हुनेछ, तपाईँ रेडी हुनुहुन्छ?
एकदमै रेडी छु।
तपाईँलाई एउटा पहिलो प्रश्न जान्छ, तपाईँ स्कुल लेभलमा पहिलो लभ लेटर कसलाई दिनुभयो?
स्कुल लेभलमा लभ लेटर भन्नाले त्यस्तो खासै लभ त पराएन, तर वान साइड लभ थियो, त्यसरी लेटर दिइराख्नु पर्ने आवश्यकतै भएन।
भनेपछि तपाईँ वान साइड लभमा। सेकेन्ड प्रश्न जान्छ, आजसम्म तपाईँले कतिजनालाई किस गर्नुभयो?
आजसम्म गर्ने मौका नै मिलेको छैन, त्यसरी किस्यो भनेर चाहिँ किस गरिएको छैन।
तपाईँ सरासर झुट बोल्दै त हुनुहुन्न?
होइन, अब हुन्छ नि, अब यतिजनालाई भनेको छैन, समथिङ छन्, अब गरिएको छ, तर यतिजना भनेर गनिएको छैन भनौँ न।
अर्को प्रश्न जान्छ, तपाईँ कुमार कि नकुमार?
म नकुमार।
अर्को प्रश्न जान्छ, जिन्दगीमा चोरेर खानु भएको छ कि छैन?
आजसम्म चाहिँ चोर्नु परेको छैन, चोरेर खाएको छैन। छ, बच्चा बेला काँक्रो चोरेर खाएको थिएँ। गाउँमा मजा आउँछ घुम्न गएको थिएँ, बारीमा काँक्रो फलाइदेखेँ कि मन थाम्नै सकिनँ, गएँ चोरै खाइदिएँ, ल हाटै भागेँ फेरि।
अब अर्को प्रश्न तपाईँलाई, अन्तिम प्रश्न, तपाईँले जाँड खाएर जिन्दगीमा बाटोमा सुत्नु भएको छ कि छैन?
आजको दिनसम्म जाँड रक्सी चुरोट सुपारीदेखि चाहिँ टाढै छु, आजसम्म मुखमा चाहिँ परेको छैन मेरो यी चिजहरू चाहिँ।
हामी अब कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइपुगेका छौँ। अब तपाईँले यस फिल्म जगतमा आउने नयाँ मान्छेहरूलाई के भन्न चाहनुहुन्छ, नयाँ कलाकारहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
यो फिल्म लाइनमा आउने, म्युजिक भिडियो क्षेत्रमा आउने, मिडिया लाइनमा आउने म नयाँ मान्छेहरूलाई एउटै कुरा भन्न चाहन्छु, एकदमै बुझेर आउन जरुरी छ। रहरै रहरमा एउटा इच्छा भयो भनेर तपाईँको कसैले खेलाइदिन्छु भन्यो भनेर रहरै रहरमा यो लाइनमा नआउँदा राम्रो। किनभने जति बाहिरबाट हेर्दा, बाहिरी दुनियाँबाट हेर्दाखेरि सजिलो देखिन्छ यो लाइन, जब यो लाइनमा आउँछ यो लाइनमा टिक्न त्यति नै धेरै गाह्रो छ। त्यो भएर सबैले बुझेर आउँदा राम्रो हुन्छ भनेर राम्रो भन्न चाहन्छु।
म्युजिक भिडियो टुर 2074 पनि तपाईँहरूको शुभ रहोस् भन्ने म्युजिक स्टोर नेपालको शुभकामना छ तपाईँलाई।
धन्यवाद। र अन्तिममा म्युजिक स्टोर नेपाल हेरेर जतिजनाले हेर्नुहुन्छ, जतिजनाले हेरेर मजा लिनुहुन्छ, म्युजिक स्टोर नेपाललाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र साथमा सब्सक्राइब पनि गरिदिनु हुन नबिर्सिनु होला। धन्यवाद।
मजाको गफ खुलेर भन्नुहोस्।